नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल हुँदै गर्दा पछिल्लो समयमा संसद व्यवस्थापिकामा, कार्यपालिकामा र न्यायपालिकाको विषयलाई उसले मिहिन तरिकाले हेरेको अवस्था छ। हिजो मात्रै सरकारका बारेमा सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ। यो सरकारले संविधानको धारा 102 अनुसार यदि बनेको हो भने 76 धारालाई किन नटेक्ने भनेर प्रश्न गरेको अवस्था छ। किनकि जुन दलले समर्थन दिएका थिए, संवैधानिक प्रावधान अनुसार दल, कुनै पनि दलले समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा, विथड्र गरेमा त्यो बेला सरकारले विश्वासको मत फेरि लिनुपर्ने हुन्छ। यो 30 दिनभित्रमा लिनुपर्ने प्रावधान अनुसार यो सरकारले नलिइसकेपछि सर्वोच्चमा एउटा रिट दायर भएको थियो। यो रिट दायर भइसकेपछि न्यायाधीशले हिजो एउटा आदेश गरेका छन्, जुन आदेशलाई निकै टीका टिप्पणी गरिएको छ कि यो सरकार काम चलाउ बन्यो, यो सरकारले विश्वासको मत लिएन, अब तपाईहरू काम चलाउ सरकारमा रहने र अर्को सरकार गठनको प्रक्रिया अघि बढाउने। अब यो विषयले प्रमुख प्रतिपक्षलाई कतिको छोएको छ, आज यो विषय, अर्को संसदमा देखिएको कार्यपालिकाका गतिविधि र न्यायपालिकाको गतिविधिलाई अलिकता र वर्तमान समसामयिक राजनीति र राष्ट्रियताको बडा वकालत गर्ने माओवादी केन्द्र यो व्यवस्थामा आइसकेपछि विशेष गरेर जुन चुच्चे नक्सा सार्वजनिक भयो कालापानी, लिम्पियाधुरा र लिपुलेखका बारेमा, लिपुलेखको विषयमा पछिल्लो समय निकै चर्चा पाएको अवस्था छ यो विषयले। त्यही लिपुलेख हो जहाँ 2072 साल साउन 26 गते राष्ट्रिय झण्डा बोकेर माओवादीका एकजना नेता जो अहिले प्रदेश सांसद हुनुहुन्छ, पूर्व प्रदेश मन्त्री हुनुहुन्थ्यो, अहिले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हुनुहुन्छ। आज तिनै व्यक्तिसँग आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, बागमती प्रदेशका नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक, पूर्व मन्त्री, विपक्षी दलका नेता, पार्टीका केन्द्रीय सदस्य रत्न प्रसाद ढकाल। स्वागत छ रत्न।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मान्यज्यू, आज तपाईँसँग अलि मिहिन रूपमा कुराकानी गर्न मन लाग्यो।
हजुर।
हामी कुन व्यवस्थामा छौँ र यो व्यवस्थाले हामीलाई के दिएको छ र अहिले भएको छ के?
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भए तापनि हामीले मूलत एउटा संसदीय प्रणाली त्यसको नै अभ्यास गरिराखेका छौँ। हुन त तपाईँको चाहिँ गणतन्त्रात्मक देशको रूपमा यसलाई अगाडि बढाउनको निम्ति प्रयत्नहरू त भइराखेका छन्, तर मूलत शासकीय स्वरूपमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखे तापनि हामी यो संसदीय व्यवस्थाकै वरिपरि घुमिराखेका छौँ र यो व्यवस्था खास गरी हामीले 72 सालमा बनाएको संविधान, जसलाई हामीले नयाँ संविधान पनि भनेका छौँ, त्यो संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढिराखेको छ।
तर लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा अगाडि बढ्दै गर्दा यसले जुन बाटो पहिलाएको छ नि समाजवाद भनेर, त्यो तारतम्य मिल्छ? तपाईँहरू समाजवादी हो कि लोकतन्त्रवादी हो?
अब यहाँ दुईटै कुरा छन्। यो अहिले हाम्रो देशमा लोकतन्त्रवादीहरू पनि छन् जसले लोकतन्त्रको वकालत गरिराखेका छन्। हिजो प्रजातन्त्रको नाममा वकालत गरिराखेको थियो। र अर्को चाहिँ के छ त भन्दा यहाँ समाजवादीहरू पनि छन्। यो दुईटा बिचको सम्झौताको बिचबाट यो संविधान आएको हो। त्यसकारण चाहिँ अब हामी खास गरी मूलभूत रूपमा कहाँ सहमत भएको हो भने जसले लोकतन्त्रलाई अवलम्बन गरे ती दलहरूसँग हामीले सहमति गरेर खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउँदै गर्दाखेरि हामीले संविधानको प्रस्तावनामा नै अबको यो मुलुक भनेको चाहिँ समाजवाद उन्मुख दिशामा जान्छ, समाजवाद उन्मुख आर्थिक चरित्र भएको।
अनि लोकतन्त्रले समाजवादलाई डोर्याउँछ कि समाजवादले लोकतन्त्रलाई डोर्याउँछ?
दुइटै कुरा छन् यहाँ तपाईँको। यो लोकतन्त्र मात्रै होइन, यो लोकतान्त्रिक गणतन्त्र पनि छ यहाँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब लोकतन्त्रबाट समाजवादमा जान मिल्दैन भन्ने कुरा पनि छैन, किनभने त्यो हिजो बिपीले परिकल्पना गर्दाखेरि पनि उहाँहरूले सोचेको प्रजातन्त्र मात्रै थियो, लोकतन्त्र मात्रै थियो।
त्यति बेला पनि बीपीले के वकालत गरेका थिए भन्दा समाजवादको समाजवाद देखेका थियो।
होइन, लोकतन्त्रको मूल ध्येय के हो र समाजवादको मूल ध्येय के हो, तपाईहरुले बुझेर गरे हो यो चिज?
पक्नु लोकतन्त्रको एउटा अभ्यासको रूपमा के भइरहेछ भने संसदीय परिपाटी, संसदीय व्यवस्थालाई मूलभूत रूपमा यसले मानेको छ हो। समाजवाद भनेको चाहिँ फेरि के हो त भन्दा राज्य जो लोकतन्त्रभन्दा पनि अलिक गणतन्त्रात्मक व्यवस्था, जहाँ राज्यका धेरै निकायहरू त्यो सरकारका र राज्यका नियन्त्रण र निकायमा हुन्छन्, त्यो चाहिँ प्रत्यक्ष जनतामा तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउने र त्यो लोकतन्त्रले चाहिँ धनी र गरिब बिचको चाहिँ खाडल बढाउँदै लान्छ, संसारभरिको अभ्यासले त्यो देखाएको छ। समाजवाद भनेको त्यसको दूरी घटाउँदै लैजाने र तपाईँको चाहिँ समानतामा आधारित, न्यायमा आधारित, गणतन्त्रमा, गणतन्त्रात्मक व्यवस्थामा आधारित एउटा राज्य व्यवस्था हो। त्यसकारण चाहिँ यसको बिचको फरक छ।
तर
लोकतन्त्र मात्रै तपाईँले भन्नुभयो भने हिजोको प्रजातन्त्रलाई त्यसको अर्को रूपमा लोकतन्त्र तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँलाई समाजवादलाई बुझ्नुभयो भने अब हामीले अझ व्याख्या गर्ने समाजवाद त वैज्ञानिक समाजवाद हो, माओवादीले हामी त्यहाँसम्म जान्छौँ।
तपाईहरु त त्यहाँसम्म जानुहुन्छ।
तर हामीले सम्झौतामा पनि के भनेको छ त भन्दा त्यसको मूल, त्यसको चरित्र के हो त भन्दा अर्थतन्त्रमा आधारित आत्मनिर्भर अर्थ
ओके, ल ठिक छ, अर्थतन्त्रमा आज ओके, त्यहाँसम्म मैले माने। अब मलाई बताउनुहोस्, लोकतन्त्रले धनी गरिब छुट्याउँछ, समाजवादले धनी गरिब छुट्याउँछ, लोकतन्त्रले गरिबी उन्मूलन गर्छ कि समाजवादले गरिबी उन्मूलन गर्छ?
हो। समाजवादी भनेको एउटा त्यस्तो अर्थव्यवस्था हो जहाँ चाहिँ जुन धनी र गरिब बिचको खाडल छ त्यसलाई त्यसले अन्त्य गर्ने, त्यसलाई कम गर्दै लैजाने एउटा व्यवस्था हो। समाजवाद भनेको देशको चाहिँ आत्मनिर्भर अर्थतन्त्र सहित स्वाधीन मुलुक हो। समाजवाद भनेको के हो त भन्दा कम्तीमा पनि हुन्छ, केन्द्रीकृत अर्थतन्त्र भएन भने त्यो समाजवादै भएन नि।
समाजवादमा केन्द्रीकृत अर्थतन्त्र हुन्छ कि हुँदैन?
केन्द्रीकृत पनि राज्य नियन्त्रित हुन्छ, सरकार नियन्त्रित हुन्छ, उत्पादनका सबै साधनहरू स्रोतहरू त्यो सरकार र राज्य नियन्त्रित हुन्छ।
हो, जब जनतामा त्यो जाँदैन भने सरकारले नियन्त्रण गर्ने समाजवाद के किन चाहियो?
त्यस नियन्त्रणको अर्थ त्यसलाई कब्जा गरेर राख्ने, नियन्त्रणको अर्थ त्यसलाई थुनेर राख्ने होइन कि त्यसलाई खुला गर्ने भनेको हो। त्यसकारण चाहिँ यो सरकार नियन्त्रित भनेको के हो त भन्दा अहिले जुन उदार अथवा चाहिँ खुला बजार व्यवस्थापन छ नि, यसले के हो त भन्दा अहिलेको अन्तर्विरोध त हल गरेन नि। किनभने समाजमा जो प्रकारको असन्तुष्ट छ अनि अर्थतन्त्रमा जुन प्रकारको डामाडोल छ, आत्मनिर्भर अर्थतन्त्र हामी जान सकिराखेको छैनौँ होइन। त्यसको खाडल त्यो भनेको के हो त भन्दा मूलभूत रूपमा भने राज्यको अहिलेको चरित्र के छ त भन्दा अर्थतन्त्रको चरित्र त्यसको अहिले चाहिँ तपाईँले भने जस्तो त्यो कब्जा अथवा त्यसको नियन्त्रण कसमा छ त भन्दा हाम्रो भाषामा हुनुहुन्छ नि दलाल तथा नोकरशाही पुँजीपति वर्गले त्यसको नेतृत्व र संरक्षण त्यसको कब्जामा छ। त्यो दलाल तथा नोकरशाही पुँजीपति वर्गबाट त्यो कब्जाबाट खोसेर गर्नु पर्यो।
भनेको लोकतन्त्र र समाजवाद सँगसँगै हिँड्न सक्छन्?
हामीले अभ्यास चाहिँ गर्न खोजेका छौँ तर निकै गाह्रो कुरा हो
हो, अभ्यास गर्न खोजिराख्नु भएको छ। कति वर्ष भयो अभ्यास गर्न खोजेको?
होइन। यो बिचमा जुन प्रकारले हामीले यो संविधान कार्यान्वयनको विषय हो, म पहिलो एक चरण हामी संविधान निर्माण गर्ने समय खर्च भयो र अहिले हामी जुन संविधान बनाएका छौँ त्यो संविधान बनाइसकेपछि यो संविधानलाई कार्यान्वयन गरेर खास गरी राजनीतिक स्थायित्वसहित यसलाई चाहिँ समाजवाद उन्मुख जुन अर्थतन्त्र अथवा उन्मुख जुन परिपाटी व्यवस्था म भन्दैछु त्यहाँ।
मेरो प्रश्न पर्खनुहोस्, तपाईहरूले बुझेर समाजवाद र लोकतान्त्रिक गणतन्त्रलाई सँगसँगै लिएर जान खोज्दाखेरिको अहिलेको परिणाम मैले भने म जोड्न खोजिरहेको छु।
हजुर,
तपाईँले भन्नुभयो यी विपरीत ध्रुव हुन्, समाजवाद एउटा हो, लोकतान्त्रिक गणतन्त्र एउटा हो, लोकतन्त्र एउटा हो भनेको यसलाई तपाईँहरूले सँगसँगै लैजान खोजिराख्नु भएको छ। संविधान जारी भइसकेपछि यसको कार्यान्वयनका लागि समाजवादतर्फ पनि जाने, लोकतन्त्रलाई पनि क्याच गर्ने। तपाईँहरू जब दुईटा नाउमा खुट्टा राखेर हिँडिराख्नु भएको छ पोलिटिसियनहरू, जसका कारण तपाईँहरूले बुझेर राखिराख्नु भएको छ, तपाईँहरू डुब्दै हुनुहुन्छ कि तपाईँहरू उत्रिनुहुन्छ, कि त समाजवादतर्फ जानुहोस् कि लोकतन्त्रलाई मात्रै अँगाल्नुहोस्। दुईटा खुट्टामा, दुईटा नाउमा खुट्टा राखिसकेपछि तपाईँहरू त कहीँ न कहीँ त लड्नुहुन्छ। परिस्थिति त त्यही होइन, लड्न खोजेको हो कि उठ्न खोजेको हो अहिलेको परिवेश?
तपाईँले भनिराखेको लोकतन्त्र अथवा प्रजातन्त्रले समस्याको हल भएन भनेर जनयुद्ध भएको हो।
अह अह अह
त्यसपछि 62-63 सालको जनआन्दोलन भएको हो र त्यसपछि कम्प्रोमाइज केमा गरियो भने गणतन्त्रमा गरियो र गणतन्त्रमा कम्प्रोमाइज गर्दा पनि हामीले संविधान बनाउँदाखेरि हामी कहाँ पुग्यौँ त भन्दा अबको व्यवस्था भनेको चाहिँ हामीले यो जुन अब हिजो हामीले भन्दा सामन्तवाद पुँजीवादमा आधारित यो राज्य व्यवस्थालाई हामी समाजवाद उन्मुख दिशामा लैजान्छौँ र हाम्रो बाटो चाहिँ अब समाजवादी बाटो हो भनेर संविधान बनाउने मूलभूत राजनीतिक मूल धारका राजनीतिक पार्टीहरू त्यति बेला सहमत भएको हो।
त्यसपछि त कम्प्रोमाइज गरे हो नि। अह
अब हाम्रो जोड कहाँ हुन्छ त भन्दा हामीले जोड मात्रै होइन, अब हामीले जाने हाम्रो पार्टीको 8औं महाधिवेशनबाट नि हामीले त्यसको बाटो तय गरेका छौँ। त्यो भनेको के हो त भन्दा अबको बाटो भनेको समाजवादी बाटो हो।
अब तपाईँहरू भन्नुहुन्छ समाजवादी बाटो, अब एमाले र कङ्ग्रेसको सरकार भन्छ लोकतान्त्रिक बाटो, कुरा कहाँनिर मिल्यो भन्नुहोस् त?
यदि लोकतान्त्रिक बाटोमै उहाँहरू बसिराख्ने हो भने अब यो समस्याको यो अहिलेको जुन अवस्था उत्पन्न भइराखेको छ यो समस्याको हल हुन सक्दैन।
भनेको यो व्यवस्था कोल्याप्स हुनेवाला छ।
त्यसकारण हामीले के भनिरहेको छौँ त भन्दा उहाँहरू यथास्थितिवादी हो, उहाँहरू अगाडि बढ्न चाहनुहुन्न, समाज रूपान्तरण चाहनुहुन्न, समाजलाई अगाडि बढाउन चाहनुहुन्न। यदि समाजवादमा फड्को नमार्ने हो भने हामी के हुन्छ त भन्दा अहिले तपाईँले भनेको जस्तै यो हिजोको जो परिपाटी मात्रै हामीले संसदीय परिपाटी मात्रै अभ्यास गरिरहँदाखेरि त एक प्रकारले त्यो असफल भइसकेको परिपाटी हो। त्यो असफलताको अब फेरि भागीदार हामी पनि हुन सक्दैनौँ। त्यसकारण हाम्रो बाटो भनेको चाहिँ यदि त्यो अवस्था आयो भने हामी समाजवादी बाटोमा फड्को मार्ने, समाजवादी आन्दोलन र क्रान्तिको नेतृत्व माओवादी केन्द्रले गर्छ, गर्नुपर्छ, अनि मात्रै देशको समस्या समाधान हुन्छ भनेर हाम्रो पार्टीको महाधिवेशनले निष्कर्ष निकालेको कुरा हो यो।
अब तपाईँहरूको पार्टीले निष्कर्ष त निकाल्यो, तर तपाईँले जुन यथास्थितिवादी भनेर शब्द प्रयोग गरिराख्नु भएको छ नि, यो वाद र वादीले बहुत दुःख दिइरहेको अवस्था छ।
हो हजुर,
लोकतन्त्रवादी, समाजवादी, गणतन्त्रवादी जे भने पनि भनेको तपाईँहरूको अहिले नाउ दुर्घटनाको अवस्थामा छ, यसलाई बचाउने सम्भावना छ कि दलहरू एकै ठाउँमा डुब्ने अवस्था छ? परिस्थिति के हो? अहिले जनता जुन बेखुस छन्, असन्तुष्ट छन् दलहरूप्रति, तपाईँहरूले ल्याएको संविधानलाई राम्रै मान्दा मान्दै पनि तपाईँहरूले जुन व्यवस्था धार परिवर्तन गर्नको लागि दुईटा धार राखेर जसरी संविधान बनाउनु भयो, यसको परिणाम अहिले पछिल्लो समयमा चाहे त्यो संसदमा देखिएको कुरा होस्, चाहे त्यो कार्यपालिकामा देखिएको कुरा होस्, चाहे त्यो न्यायपालिकामा र आम जनतामा देखिएको असन्तुष्टिको कुरा होस्, यो मेल खान्छ?
यो मेल खाएन। त्यसकारण यसलाई के गर्नु पर्यो त भन्दा यो यथास्थितिलाई क्रमभङ्ग गर्नु पर्यो।
कहाँनिरबाट गर्ने त त्यसो भए?
क्रमभङ्ग किन पनि गर्नु पर्यो भने अहिले सरकारमा को छ भन्दा देशका ठुला राजनीतिक पार्टीहरू छन्, दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले केही पनि गर्न सक्दैन, जनतामा सन्तुष्टि दिन सक्दैन, जनतामा आशा भर्न सक्दैन। अनि हामीले तपाईँको संविधान संशोधनको आदि इत्यादि कुराहरू उहाँहरूले गर्नुभएको थियो, उहाँहरूले केही पनि गर्नु उल्टो दिशामा हिँडिराख्नु भएको छ। भनिसकेपछि अब के अपेक्षा गरिन्छ यो व्यवस्थाबाट? अहिलेको यही परिपाटीबाट दुई तिहाईको सरकारले पनि जनतामा आशा भर्न सकेन, अहिलेको निराशा चिर्न सकेन, हो यथास्थितिको अन्त्य गर्न सकेन भनिसकेपछि आशा के गर्ने? एक आशा गर्ने ठाउँ गयो। अर्को यो यथास्थितिको गोलचक्करमा बस्ने हो भने अब डुब्न चाहिँ हामी सबै डुब्ने हो। त्यसकारण यो डुब्नको निम्ति अब यो डुबाइबाट हामी अगाडि बढ्ने र देशलाई पनि नेतृत्व गर्ने र देश जोगाउने या हामी पनि त्यहाँ सँगै डुब्ने भन्ने कुरा यो चुनौतीको कुरा हो। त्यसकारण हाम्रो पार्टीले के भनेको छ भन्दा काङ्ग्रेस एमालेको सती जान सकिँदैन, उनीहरूले देश डुबाउने हो। त्यसकारण त्योबाट माथि उम्केर र देशकोलाई जोगाउने हो भने हामीले यो अब अवस्थाबाट हामी जनताको जुन राजनीतिक परिवर्तन छ त्योबाट जनताको अवस्था परिवर्तन गर्नको निम्ति लाग्नुपर्छ र त्यो भनेको समाजवादी बाटो हो। सारा समस्याहरूको हल भनेको एउटा समाजवादी क्रान्ति, समाजवादी आन्दोलन र समाजवादी बाटोबाट मात्रै हल हुन सक्छ भनेर त माओवादी केन्द्र त्यसपछि कहाँ टिक्न सकेन तपाईँले देख्नुभयो, सरकारमा टिक्न सकेन, सुशासनको एजेन्डामा सरकार ढल्यो हो, त्यसपछि अहिले प्रतिपक्षमा छ। यो सबै कारण के हो त भन्दा उनीहरूले भनिराखेको लोकतन्त्रको बाटोबाट मात्रै यो समस्याको समाधान हुँदैन भन्ने माओवादीको निष्कर्ष भइसकेपछि माओवादी अब तपाईँको चाहिँ यो समाजवादको बाटोमा हिँड्यो भनिसकेपछि उहाँहरूसित हाम्रो दूरी बढ्यो। दूरी बढिसकेपछि अब उहाँहरूले गरेर देखायो भने त भन्दा उहाँहरूले गरेर देखाउन सक्नु भएन भनिसकेपछि उहाँहरूले डुबाउने नै हो। उहाँहरूले यही गतिविधि यो सरकार 84सम्म टिकिराख्यो भने अब अहिले यो सरकारका दलहरूको हालत के हुन्छ भन्ने कुरा त्यो भोलिका दिनले देखाउँछ। त्यसकारण त्यहाँबाट त्यो एउटा दलहरूको त आफ्नो कुरा होला, उहाँहरू सिद्धिने होला, तर देशै सिद्धिने अवस्था छ।
त्यसो भए मैले माने, ल ठिक छ।
यहाँ तपाईँलाई म स्मरण गराउन चाहन्छु, तपाईँको यहाँ अहिले एजेन्डामा पनि छ, यो भनेको के भने दलहरू यहाँका राजनीतिक पार्टीहरू कमजोर हुँदै जानु भनेको चाहिँ राष्ट्रियतामाथिको खतरा पनि हो। र
भनेको तपाईँहरू कमजोर हो कि होइन? कङ्ग्रेस एमाले मात्रै कमजोर हो यो व्यवस्थामा अहिलेको परिवेश?
अहिलेको परिवेशमा भन्नुपर्दाखेरि जसले यो संविधान निर्माण गरे र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गरे उनीहरूका गतिविधिले सबै दलहरू कमजोर भएका छन्।
अहिलेको विषयमा त्यसमा तपाईँहरू त प्रमुख प्रतिपक्ष, नयाँ कार्ययोजना, ठोस नीति, ठोस विचार, संसदमा बलियो उपस्थिति, बलियो गर्जन,
हो हजुर, हो हो छ।
त्यही साथ त अगाडि बढेको छ नि, त्यही भएर त प्रतिपक्षमा भएको।
ए छ भन्नुहुन्छ, ए छ भन्नु भएको छ,
सानो स्वरले गरे त, सम्झौता गरे त, म्याउ गरे त सरकारमा भइहाल्थ्यो नि, त्यही भएर त प्रतिपक्षमा छ।
अनि म्याउ त गरेकै त हो नि, दुई बुँदे गर्दाखेरि गरे होइन?
होइन होइन, दुई बुँदे सरकारमा जानको निम्ति थिएन, त्यो गलत कुरा हो।
त्यसो भए मलाई बताउनुहोस् न त, तपाईँहरू प्रतिपक्षी भएर माओवादी केन्द्रले सरकार विरुद्ध ठोस कार्ययोजना, सरकारलाई झकझक्याउने कुरा भनेको अहिले जुन व्यवस्थापिका भित्रको तपाईँहरूको भूमिकाको प्रसङ्ग जोडिराखेको छु मैले, चाहे त्यो सङ्घमा होस् चाहे त्यो प्रदेशमा होस्, के छ, के गरिराख्नु भएको छ बताउनुहोस् त। 1 2 3 यो गऱ्यौँ भनेर।
1 2 3 नै नेपाली जनताले राम्रोसित हेरिराखेको छ। 1, सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर गर्ने। 2, सरकारले लिएका नीतिगत ढङ्गले उठाएका ऐन नियम कानुन संशोधन गरेर राज्यलाई एउटा ढङ्गले एकतन्त्रीय दुई दलीय शासन व्यवस्थामा लान खोजेका कतिपय नीतिगत कुराहरूमा खरो ढङ्गले हामीले कुरा उठाइराखेका छौँ। त्यो प्रदेशमा र सङ्घमा पनि तपाईँले देख्नुहुन्छ।
कुन कुन विषय भन्नुहोस् त,
तपाईँले यत्रो देखिरहनु भएन, तपाईँ संसदले पास गरेको ऐनमा के हुन्छ त भन्दा पछि त्यो जे पास गरेको छ देखिराखेको छैन।
भन्नुहोस् न कुन कुन। छेडखानी हुन्छ, छेडखानी हुन्छ।
तपाईँले हरेक कुरामा त्यो कर्मचारी निजामती विधेयकको मात्रै कुरा होइन, अब अहिले तपाईँको शिक्षा विधेयकमा जानुहोस्, तपाईँ भूमि सम्बन्धी विधेयकमा जानुहोस्, तपाईँ थुप्रै कुराहरू जो त्यसको खरो ढङ्गले प्रतिवादमा प्रतिपक्ष छ कि छैन तपाईँले हेर्ने कुरा त्यहाँ हो।
निजामती विधेयक
किनभने ऐन नियम कानुन
पर्खनुहोस् न, भित्रभित्र सहमति जनाएर पास गराउने, पर्खनुहोस् न, अनि नोट अफ डिसेन्ट गर्ने, अनि बाहिर विरोध गरे जस्तो गरेर हुन्छ?
छैन, हुँदै होइन। होइन, नोट अफ डिसेन्ट हाम्रो संविधानमा थियो। अहिले हाम्रो कानुनमा यो कुरामा सम्झौता भन्ने कुनै पनि कुरामा सम्झौता छैन। हामी त सशक्त ढङ्गले लडिरहेका छौँ नि, कहाँ सम्झौता गरेर देख्नुभयो तपाईँले? संसदमा अहिले जुन ऐनहरूको बारेमा जुन ढङ्गले खास गरी अझ नेकपा एमाले के देखियो त भन्दा राजनीतिक रूपमा एउटा सहमति, अनि राष्ट्रिय सभामा आउँदाखेरि त्यही विषयमा संशोधन, कुलिङ पिरियडको बारेमा तपाईँले संशोधन हाल्यो भनेपछि के हो?
होइन, त्यही त जानेर स्ट्यान्ड लिनुपर्ने हो, त्यहाँ स्ट्यान्ड नलिने।
स्ट्यान्ड लिएर त छैन।
तपाईँहरू कम्प्रोमाइजमा अगाडि बढिराखेको छ कि प्रमुख प्रतिपक्ष दल के गरिराखेको छ?
हो, यो कुरा तपाईँले कहाँ भन्न मिल्छ भने हामी सरकारमा रहँदा बेलासम्म हामी हिजो पहिला हामी के थियो भन्दा कम्प्रोमाइज नै चलिरहेको थियो, सम्झौतामै हामी अगाडि बढिरहेका थियौँ। अब अहिले माओवादी केन्द्र कम्प्रोमाइजमा छैन र सम्झौताबाट अगाडि बढ्दैन, उसको आफ्नो स्पष्ट दृष्टिकोण छ। उनीहरू तपाईँको चाहिँ यो काङ्ग्रेस एमाले भन्दा फरक यो धार हो, त्यो धार केमा हो त भन्दा यसले आफ्नो पहिचान स्थापित गरेको छ। त्यो ऐन बनाउँदाखेरि यसको पहिचान स्पष्ट भएको छ, हो, अधिकारका कुरा गर्दा यसको कुरा स्पष्ट भएको छ। सरकारले लिने गलत क्रियाकलाप गलत बाटोको चाहिँ त्यत्रो भण्डाफोर भइराखेको छ। सुशासनको एजेन्डाकै कुरा गरोस्, तपाईँको चाहिँ चर्को ढङ्गले यसको भण्डाफोर भइराखेको छ। त्यसकारण प्रतिपक्षले गर्ने भूमिका के हो? अब तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ, यो अब तपाईँको चाहिँ वर्षायाम सकिएपछि अब यो सडकको रूपमा पनि तपाईँले सदन र सरकारमा, सरकारभन्दा बाहिरबाट चाहिँ हामीले गर्नुपर्ने त्यो भूमिका हामीले त्यहाँ खेलिराखेका छौँ। अब अलिकति हाम्रो कमजोर भएको भूमिका भनेको सडक हो। सडकबाट पनि अब यो आवाज बुलन्द हुन्छ र सडकबाट पनि अब तपाईँको चाहिँ सङ्घर्ष चर्किन्छ।
भनेको यो बर्खापछि भनेको तपाईँहरूको चाहिँ अहिले संस्थागत प्रतिपक्षको भूमिका कि तपाईँहरू सडकको प्रतिपक्ष पनि देखिन्छ?
हो, दुइटै हो। हामी संस्थागत प्रतिपक्ष भनेर संसदभित्र पनि हामी सशक्त प्रतिपक्ष, प्रमुख प्रतिपक्ष हो। त्यस कारण चाहिँ तपाईँले त्यसलाई संस्थागत होइन, तपाईँ बाहिर हो भन्न पनि मिल्दैन, किनभने त्यो सङ्घमा पनि हो, प्रदेशहरूमा पनि हो।
होइन, तपाईँहरूले यो भन्दै गर्दाखेरि सङ्घमा त हामीले के देख्छौँ भने दुई बुँदे सहमति गरिसकेपछि त यो संस्थागत होइन, यो देखाउने दाँत मात्रै हो, प्रतिपक्ष त रास्वपा र राप्रपा रहेछ भन्छन् कि मान्छेले, त्यही भएर सोध्या यो
गलत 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 कुरा। हामीले के भनौँ त भन्दा दुई बुँदे सम्झौता गर्दा पनि त्यो कुराको चाहिँ भिजिट भिसा प्रकरणको त छानबिन गर्ने कुरा माओवादीले छोडेको छ र भइराखेको छ नि त।
भयो त कहाँ पुग्यो?
त्यो यदि त्यो त्यसले निष्कर्ष पाउन सकेन, पक्र पर्नु।
जनतालाई जानकारी गराउनु भएको छ तपाईँहरू?
यदि एउटा एउटा
भनेको हामीले गरेको दुई बुँदे सहमतिले यसले यहाँनिर निर्णयमा पुग्यो, एक महिनाको समय दिएको होइन?
एउटा एउटा कुरा म तपाईँलाई भन्छु, नेकपा माओवादी केन्द्र भनेको जिम्मेवार प्रतिपक्षी हो। सधैँभरि संसदलाई जो कानुन बनाउने थलो हो त्यसलाई बन्धक बनाएर राख्नु हुँदैन भन्ने अर्थमा मात्रै दुई बुँदे सहमति भएको हो।
कोसँग गरे, कोसँग गरे?
त्यसकारण दुई बुँदे सहमति पनि सरकारसँग दलहरू बिचको कुरा हो, त्यो सरकारसित हाम्रो सहमति भएकै होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यदि त्यो कुरा चाहिँ ठिक ढङ्गले छानबिन भएन भने छानबिन र त्यसको निष्कर्ष जो आउँछ त्यसपछि त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढेन भने माओवादी केन्द्रले त्यो एजेन्डा छोडेको छ र माओवादी केन्द्रले के मात्रै गरेन भने उही रास्वपा र राप्रपा जस्तो संसद छोडेर बाहिर गएको छैन, संसदभित्रै लडिरहेको छ नि त।
ओके,
कहाँ तपाईँले फरक देख्नुभयो?
सम्झौता भनेको अब छानबिन नगर्ने, यसलाई चाहिँ तपाईँको चाहिँ भिजिट भिसा प्रकरणलाई उन्मुक्ति दिने, यो प्रक्रिया अब परेन, यसो हामी गयो पस्दै नपस्ने भनेर माओवादी कहीँ गरेको छ त्यस्तो सम्झौता?
भनेको कङ्ग्रेस एमालेसँग तपाईँहरू सक्नुहुन्न राजनीति गर्न, त्यो पनि संसदीय राजनीति गर्न। तपाईँहरू अनुभवी हुनुहुन्न के?
उहाँहरूलाई त्यस्तो लाग्छ, उहाँहरूलाई त्यस्तो लाग्छ, तर माओवादीले जे जानेको छ त्यो जनताको बिचमा छर्लङ्गै छ। उहाँहरू जाल झेल षड्यन्त्र तिगडम गर्न उहाँहरू सिपल हुनुहुन्छ संसदीय व्यवस्थाभित्र। माओवादी त्यो केन्द्र त्यो जान्दैन।
तपाईँहरू फेरि काँचुली फेर्न माहिर हुनुहुन्छ।
केमा काँचुली? हामी आफ्नो सिद्धान्तमा, हामी आफ्नो विचारमा, हामी आफ्नो चाहिँ एजेन्डामा हामीले देशलाई काँचुली फेरि आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहाँबाट हुन्थ्यो?
पर्खनुहोस्, त्यसो भए मलाई बताउनुहोस्, 40 बुँदे 2052मा 40 बुँदे गर्दै गर्दा, 62 63मा आएर 12 बुँदे सम्झौता गर्दै गर्दा र तपाईँहरूले यहाँनिर समाजवाद र लोकतन्त्रको दस्तावेज तयार गर्दै गर्दा तपाईँहरूको हैसियत हेर्नुहोस् त एकचोटि, तपाईँहरूलाई हेर्ने जनताको नजर हेर्नुहोस् त एकचोटि।
संविधान सभा कहाँबाट हुन्थ्यो? काँचुली फेरि भए नयाँ संविधान कहाँबाट बन्थ्यो? हैसियत
पर्खनुहोस्, 52देखि 0बाट सुरु गरेको माओवादी 10 वर्षमा कहाँ पुग्यो? 62 63मा जब तपाईँ कम्प्रोमाइजिङमा आउनुभयो, त्यसपछि 64मा ल होला त नि भनेर तपाईँहरूले जुन आश्वासन बाँड्नु भएको थियो, 64मा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? 70मा आउँदा तपाईँहरू कहाँनिर आउनुभयो, होइन कहाँनिर आउनुभयो? म शब्द ख्याल गर्नुहोस् है। अनि 74मा आउँदा तपाईँहरू के हुनुभयो र अहिले 79 पछि तपाईँहरूको अवस्था के छ?
यसमा सट्टी कुरा छ, लामो कुरा केही पनि छैन। तपाईँको
विश्वास गर्ने ठाउँ कहाँ छ भन्न खोज्दा?
विश्वास गर्ने ठाउँको कुरा गर्दा तपाईँलाई मैले भन्छु, आकारमा माओवादी केन्द्र हिजो कस्तो थियो तपाईँले भने यो श्रृङ्खलाहरूमा आज कुन ठाउँमा आइपुगेको छ त्यो छर्लङ्गै छ, मैले धेरै व्याख्या गरिरहनु पर्दैन। यसको सङ्ख्याको आधारमा, यसको चाहिँ जनमतको कुरा गर्दाखेरि होइन। तर कुरा के छ भने माओवादी केन्द्रले उठाएका मूलभूत विषयहरू, त्यसका एजेन्डाहरू त्यो 52 सालमा तपाईँले अथवा सरकारलाई बुझाएको त्यति बेलाको ज्ञापन पत्र 40 बुँदे भन्नुहोस् या जनयुद्धको बेलामा माओवादीले खाएको प्रतिबद्धता, त्यसका घोषणापत्र अथवा त्यसका दस्तावेजहरू हेर्नुभयो भने हामीले त्यति बेला मूलभूत रूपमा सामन्तवादको अन्त्यका निम्ति त्यो सशस्त्र जनयुद्ध अथवा विद्रोह भएको थियो।
40 बुँदे सामन्तवादको अन्त्य बन्ने, आफै सामन्ती बन्ने
अन्त्यका निम्ति पढ्नु पर्यो, त्यो अन्त्य गराउनको निम्ति जनयुद्धले भूमिका खेल्यो हो। त्यसपछि हामीले के भन्दा सम्झौता, त्यो बिचमा हामी सम्झौतामा आएको हो। सम्झौता केमा आएको त भन्दा संविधान सभा मार्फत संविधान, नयाँ संविधान बनाउने कुरामा हामी सम्झौतामा आयौँ।
बनाउनु भयो?
गणतन्त्र किन बनेन त?
कहिले बन्यो?
72मा संविधान बनेन?
पहिलो संविधानबाट बनाउनु भयो, संविधान सभाबाट।
त्यो त
संविधान सभा डिरेल गरेको कसले याद छ?
त्यो त्यति बेला अहिलेको भन्दा प्रगतिशील संविधान बनाउनको निम्ति प्रयत्न भइराखेको थियो। त्यो कुरालाई रोक्दै तपाईँको चाहिँ खास गरी अहिलेकै काङ्ग्रेस एमाले नदिएको, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले रोके
अनि 120 प्रत्यक्षमा हुँदाखेरि रोक्यो भन्ने हेर्नुहोस् त कस्तो तपाईँहरू भनेको तपाईँहरू जहाँ तहीँ चुक्नु भएको छ।
होइन,
तपाईँ
चुकेकै छैन, चुकेकै छैन। म तपाईँलाई भन्छु त्यति बेला पनि के भने शान्ति सम्झौताका धेरै कुराहरू बाँकी थिए। माओवादी केन्द्रले एक्लै बहुमत ल्याएको थियो, तर पनि माओवादी केन्द्रले आफ्नो ढङ्गले सरकार अगाडि बढाउन चाहँदैन थियो, किनभने शान्ति सम्झौताका धेरै कामहरू हामीले गर्न बाँकी थियो। सम्झौताको यो हाम्रो चाहिँ राजनीति थियो। त्यसकारण चाहिँ सम्झौताको राजनीतिमा सम्झौतालाई हामीले उल्लङ्घन गर्न साथ के हुन्छ त भन्दा त्यो कुराले तपाईँको फेरि द्वन्द्व सिर्जना हुनसक्छ भन्ने हिसाबले हामीले सम्झौता गरेको।
पर्खनुहोस् न, तपाईँहरूको यस्तो डिमान्ड भयो, त्यत्रो धङ्धगीमा त्यत्रो बहुमत प्राप्त दल संसद संविधान सभा विघटन गरिदिनु भयो। 70मा हेर्नुहोस् त, 69मा विघटन गरिदिनु भयो, 70मा माओवादीको हालत हेर्नुहोस्।
माओवादीको हालत हुनुमा तपाईँको त्यो बिचमा अलिकति भन्नुपर्ने हुन्छ, माओवादीभित्र टुटफुट र विभाजनका श्रृङ्खलाहरू जो देख्नुभयो त्यसले पनि माओवादीलाई कमजोर बनाएको छ। एक
टुटफुट किन भयो? संसद किन के अरे संविधान सभा किन विघटन गरेको? पार्टीले आफ्नो आफ्ना सिद्धान्त विचारलाई किन छोडेको?
यिनै
यही होइन?
यही कुराहरूलाई छोडेको थिएन, त्यति बेला थाँती राखिएको थियो। थाँती राख्नु हुँदैन भन्ने एउटा मत थियो हो। यसलाई अगाडि बढाइहाल्नुपर्छ, अब सिधै हामी चाहिँ गणतन्त्रात्मक व्यवस्थामा जानुपर्छ, यो लोकतन्त्र यसलाई मानेर हामी चाहिँ यसलाई ठिक ढङ्गले अगाडि बढ्न सकिँदैन भन्ने एउटा मत थियो। अरू के थियो भने अहिले कुरा त्यही हो, तर अहिले हामीले सम्झौता गरेर कम्ती पनि संविधान बनाउनुपर्छ भन्ने अर्को मत थियो। त्यो बिचबाट जाँदाखेरि चाहिँ माओवादी केन्द्रभित्र विभाजन भयो हो। त्यसो भएको हुनाले त्यसले त्यो त हामीले हिजो व्यतीत गरिसक्यौँ। त्यसपछि फेरि फर्केर संविधान बनिसकेपछि अहिले हामी कहाँ पुगेका छौँ त भन्दा यो बिचमा हामी अलिकति यथास्थितिको गोलचक्करमा फँसेकै हो। त्योबाट हामी अब अगाडि बढ्न सक्दैनौँ। अब जनतामा फेरि हामी फर्कनुपर्छ र जनताका एजेन्डा बोकेर फेरि अगाडि बढ्नुपर्छ भन्ने कुरा त माओवादीको निष्कर्ष भइसक्यो त।
त्यसो भए कङ्ग्रेस एमालेसँग अब माओवादीको सहकार्य हुँदैन, गठबन्धन हुँदैन, सहकार्य हुन्छ कि हुँदैन?
एजेन्डा अनुसार हुन्छ।
फेरि फेरि दैचुने कुरा गर्नुहुन्छ, फेरि फेरि
एजेन्डा होइन, दैचुने कुरा होइन, दैचुने कुरा हुँदैन नि। म तपाईँलाई भन्छु, यदि उहाँहरू समाजवादमा जानको निम्ति तयार हुनुभयो भने उहाँहरूसित सहकार्य हुनसक्छ। यदि अहिलेका अन्तर्विरोधहरू हल गर्नको निम्ति उहाँहरू यथास्थितिबाट माथि उठ्नुभयो भने हिजो जस्तो 62-63 सालमा सम्झौता गर्न आउनुभयो नि त, त्यसै गरी फेरि सम्झौता गर्न उहाँ आउनुभयो भने अहिले भन्नुहोस्, म तपाईँलाई भन्छु, एकातिर हिजोका राजावादीहरू, अर्कोतिर विभिन्न प्रकारका नयाँ देखिराखेका शक्ति केन्द्रहरू, यी सबैको कोणबाट फेरि उहाँहरूको बुद्धि के हुनसक्छ त भन्दा उहाँहरू फेरि आत्मलज्जित भएर हिजो पनि माओवादीसित सम्झौता गर्न आएकै हो।
त्यसो भए पछिल्लो समय
अब खास गरी एजेन्डाका हिसाबले परिवर्तनकारी धार चाहिँ माओवादी केन्द्र नै रहेछ, योसितै सहकार्य गरेर जानुपर्छ भनेर उहाँहरू आउनुभयो भने त सहकार्य हुन सक्ने भयो नि।
भनेको यिनले गरेनन्, केही पनि गरेनन्, धार्या जनताले लगाइरहँदा तपाईँहरू कङ्ग्रेस एमालेलाई छोडेर हामी समाजवाद बाटो जाने, जनतालाई एकदम अधिकार सम्पन्न बनाउने, उनीहरूलाई राम्रो गराउने, उत्पादन बढाउने, आर्थिक क्षेत्र बढाउने जसरी तपाईँहरू भनिराख्नु भएको छ नि, भनेको यतापट्टि बाइपास भएर नक्खुतिर गएर भेट गर्ने भनेको त्यही हो, भनेको परिवेश त्यतातिर जाँदैछ।
हो,
त्यसो भए
त्यो पनि फरक कुरा हो। नक्खुको भेटघाट भनेको त्यो एउटा भावनात्मक कुरा हो। त्यसकारण चाहिँ त्यो व्यक्तिगत हिसाबले पनि हिजो सँगै सहकार्य बसेर सरकारमा बसेको हिसाबले त्यो भेटघाट गर्नु भनेको त्यो एउटा मानवीय स्वभावको कुरा हो। तर एजेन्डाको हिसाबले तपाईँले भनिराखेको रास्वपा पनि अहिले क्लियर छैन। तपाईँलाई म दुईटा मात्रै त मलाई म स्मरण गराउनै पर्ने हुन्छ। एउटा कुरा के छ त भन्दा हिजो अस्ति मात्रै मैले हेरिराखेको थिएँ, मनिष झाले सङ्घीयताको बारेमा बोलेको, उहाँहरू सङ्घीयतामा क्लियर हुनुहुन्न, उहाँहरूको धारणा अहिले पनि स्पष्ट छैन। अर्को कुरा के छ त भन्दा हिजो मात्रै स्वर्णिम अग्ले राष्ट्रियता सम्बन्धी एउटा चाहिँ अहिले भारतसित निहुन्ने हो भनेर उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो। त्यस कारणले गर्दा चाहिँ उहाँहरूको गणतन्त्रप्रतिको, राष्ट्रियताप्रतिको उहाँहरूको सिद्धान्त, विचार, उहाँहरू पार्टीको लेभलमा मलाई भन्नुहुन्छ भने पार्टीको लेभलमा उहाँहरूको धारणा के हो त, दृष्टिकोण के हो, विचार के हो, कार्यदिशा के हो, मुलुकलाई कहाँ पुर्याउने हो भन्ने कुरामा उहाँहरू के छन् अहिले प्रतीकात्मक जनताका आवाजहरू उठाएर अहिलेको व्यवस्थाको विरुद्ध त उहाँहरूले सशक्त आवाज उठाउनु भएको छ, तर त्यो आवाज उठाएर मुलुकलाई कहाँ लाने हो भन्ने कुरामा उहाँहरू कन्फ्युजन हुनुहुन्छ। अहिलेको व्यवस्थामा पनि उहाँहरूले कुन सिद्धान्त अवलम्बन गर्ने हो?
त्यसो भए तपाईँले अघि मानवीयताको कुरा गर्नुभयो, सहकार्य सरकारमा सहकार्यको कुरा पनि गर्नुभयो। संसदीय प्रक्रियामा त सबै स्थायी शत्रु स्थायी मित्र त हुँदैनन्, तर पछिल्लो समयमा जुन तपाईँहरू नयाँप्रति जुन तपाईँहरूको पर्सपेक्टिभ धारणा छ र तपाईँहरूको बुझाइ छ भनेको तपाईँहरूले तिनीहरूलाई गाली त गर्नु भएको छैन, कि गर्नु भएको छ भित्रभित्र?
हजुर, हजुर। एउटा कुरा म तपाईँलाई भन्छु, माओवादी केन्द्र भनेको जहिले पनि नयाँ चाहने एउटा शक्ति हो। यथास्थितिमा यो रुमलिँदैन, यो अगाडि बढ्न चाहन्छ।
भनेको त्यसो भए अगाडि बढ्न पर्खनुहोस् न।
अगाडि बढ्ने सन्दर्भमा यदि नयाँ आएका शक्तिहरू होइन, हाम्रो पार्टीको अध्यक्षकै कुरामा भन्ने हो भने त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सुन्दर फुलहरू भनेर भन्नुभएको छ नि उहाँले, नयाँ आएका शक्तिहरू यदि अगाडि बढ्ने कुरामा उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ भने उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ।
भनेको यो संसदीय प्रक्रियामा सहकार्य हुन्छ होइन त?
भइराखेकै छ त, भइराखेको छ।
भइराखेको छ, रास्वपासँग भइराखेको छ,
रास्वपासँग हिजो सरकारमा सहकार्य भएन एक।
भयो,
अर्को भन्छु, अहिले पनि तपाईँको चाहिँ सुशासनको एजेन्डामा रास्वपा र हामी एकै ठाउँमा छौँ हो। अर्को तपाईँको चाहिँ रास्वपाकै नेता, रास्वपाकाबाट प्रतिनिधित्व गर्ने उपसभामुख लगायतका जुन क्रियाकलापहरू अहिले काङ्ग्रेस एमालेको सरकारले गरिराखेको छ, त्यस विरुद्ध भइरहेका षड्यन्त्रको बारेमा त माओवादी केन्द्रले बोलिराखेको छ त।
बोलिराखेको छ, तर एक्सनमा कतिको गइराखेको छ भन्ने हो कि?
हजुर, यदि प्रमुख प्रतिपक्षी दलको हिसाबले अरू प्रतिपक्षी दलहरूसहित एउटा वातावरण बनाएको थिएन भने योभन्दा अघिल्लो पटक नै उपसभामुख हटाइसकेको अवस्था हुन्थ्यो।
अब अहिलेको परिवेशमा के गर्नुहुन्छ तपाईँहरू उपसभामुखको विषयमा?
अहिलेको परिवेशमा पनि म भन्छु, अहिलेको परिवेशमा पनि उपसभामुखको तथ्यगत हिसाबले, ठोस प्रमाणका हिसाबले उहाँहरूले जे उहाँ उपसभामुखमाथि आरोप लगाइरहनु भएको छ त्यो आरोप पुष्टि हुँदैन। उहाँहरू कहाँ हेरिराखेको छ अहिलेको सरकारले भन्दा संवैधानिक निकायका नियुक्तिहरू हेर्नको निम्ति त्यहाँ बहुमत पुर्याउनको निम्ति उपसभामुख हटाउनु परेको छ, किनभने त्यहाँ उहाँहरू अल्पमत हुनुहुन्छ। त्यस कारण चाहिँ अरू कुरा के पनि, यो कुरा राजनीतिक कुरा हो। उपसभामुखमाथि गरेको भनेको एउटा राजनीतिक प्रतिशोध हो, अर्को राज्य कब्जा गर्ने उहाँको नियत हो।
भनेको यसलाई अब त्यसो भए प्रमुख प्रतिपक्षले कसरी डिफेन्ड गर्छ भन्न खोजे
अहिलेको सरकारको त्यो सशक्त ढङ्गले प्रतिवाद गरिराखेको छ, गर्छ।
गर्छ? उहाँहरूले त अब दर्ता गर्ने
यो एउटा कुरा के छ त भन्दा अहिले उपसभामुख, त्यसपछि पछि अर्कोलाई उहाँले क्रमैसित एट्याक गर्दै जाने हो। यो उपसभामुखमाथि एट्याक भनेको चाहिँ विशुद्ध रास्वपामाथि मात्रैको एट्याक होइन नि त, त्यो आक्रमण त्यहाँसम्म मात्रै केन्द्रित छैन क्या, यसको उद्देश्य अर्को छ। त्यो सरकार र सत्ताका निकायहरू कब्जा गर्ने उद्देश्य छ।
महाअभियोग लाउन, राजीनामा दिन बाध्य भनेको यो दुई तिहाईले पास गरेर अथवा अर्को वेबाट जाने सम्भावना कतिको छ? सीआईबीले अनुसन्धान गरेको भन्ने पनि छ।
सीआईबीले
तपाईँहरू यतातिर उफ्रिराख्दाखेरि उहाँहरू संसदीय गणित, संसदीय चलखेल, संसदीय प्रक्रिया त्यो सबै बुझ्नु भएको छ।
उहाँहरूले जे जे अनुसन्धान गरे पनि, जुन जुन कुराहरू उहाँहरूले हेर्न खोजे पनि, अहिले बाहिर आएका कुरा र बाहिर आएका कुरा बाहिर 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 आएका अहिले उहाँहरूले उठाएका जो विषय छ नि, त्यो विषयलाई मात्रै आधार मानेर न मुद्दा न त उहाँले राजीनामा दिनुपर्छ।
मुद्दा लागेर अनुसन्धानका लागि तानिनु भयो भने त उपसभामुखले स्वतः राजीनामा दिनुपर्छ, पद निलम्बन हुन्छ।
उहाँ चाहिँ जुन प्रकरणमा विदेश जाने प्रक्रियामा उहाँले खेलेको जो भूमिका भनेर जो भनिएको छ, त्यो प्रक्रियामा उहाँको चाहिँ त्यो प्रकारको नीतिगत हिसाबले उहाँले त्रुटि गरेको हामी देख्दैनौँ।
त्यसो भए एउटा कुरा मलाई बताउनुहोस् त, यसभन्दा अगाडि पनि उपसभामुखको विषय उठ्यो होइन?
हो
तपाईँहरू भन्नुहुन्छ कि प्रचण्ड नभइदिएको भए राष्ट्रपति कङ्ग्रेसले पाउँथेन, उपराष्ट्रपति यसले पाउँथेन, प्रधानमन्त्री यसरी पाउँथेन, सभामुख यसले पाउँथेन, उपसभामुख यसले पाउँथेन।
हो हो नि, वास्तविकतै त्यही हो त, वास्तविकतै त्यही हो, यथार्थै त्यही हो त। हिजोको सन्दर्भमा पनि तपाईँ त्यही हेर्नुहोस्, हिजो पनि तपाईँको रामवरणदेखि विद्या भण्डारीदेखि अहिलेको रामचन्द्र पौडेलसम्म, अनि सरकारको चाहिँ सञ्चालनमा अहिलेको सरकार बाहेक हो र राज्यका मूलभूत अब त्यसको शक्ति भनौँ न, बाँडफाँडका सन्दर्भमा माओवादी केन्द्रको अहम भूमिका छ। आफूले त्याग गरेर पनि सबैलाई समेटेर लिएर जाउँ भन्ने भावना त त्यहाँ देखियो नि।
अब त्यसो भए यो सरकारका बारेमा तपाईँहरूको धारणा के छ?
यो सरकार त बारेमा हाम्रो धारणा स्पष्ट छ। यो सरकार असफल सरकार हो। यो सरकार भनेको चाहिँ बिचौलियाहरूबाट, माफियाहरूबाट पढ म भन्छु
कसरी असफल भन्नुहुन्छ? बजेट ल्याएको छ, बजेट कार्यान्वयन गर्न लागिराखेको छ, यता कानुनहरू पास गराइराखेको छ, कसरी असफल भयो?
ल्याएको देखियो, बजेट पनि ल्याएको देखियो, बजेट ल्याएको देखियो। अनि तपाईँको चाहिँ अर्थतन्त्रको मुख्य त्यसको चाहिँ मेरुदण्ड छ नि, अर्थमन्त्रीज्यूले फेरि के गर्नु, करका दर भाउ फेरि तपाईँको चाहिँ पास एउटा हुन्छ, घोषणा एउटा हुन्छ, फेरबदल अर्को हुन्छ। हेर्नुहोस्, अब त्यहाँ सरकार सफल, संविधान के अरे ऐनहरू ल्याउँछ, उल्टो बाटोबाट ल्याउँछ, एउटा सहमति हुन्छ अर्को ल्याउँछ, त्यहाँ सरकार त्यो मानेमा तपाईँले भन्न खोज्यो भने त्यो सफल हो। अनि देशमा चाहिँ उहाँले जुन राजनीतिक स्थायित्वको कुरा गर्नुभएको थियो हो, अहिले यति धेरै अस्थिरता सिर्जना भइरहेको छ, केमा सफल? त्यस कारण चाहिँ उहाँहरूले जुन बाटो जुन तरिकाबाट भनिरहनु भएको छ, उहाँहरू पूर्णत दुई तिहाईको सरकार असफल सरकार हो।
अब अर्को कुरा, दलहरूले, केही दलले समर्थन फिर्ता लिए, अस्ति एउटा रिट पर्यो, त्यो रिटमा सर्वोच्चले एउटा आदेश जारी गरेको अवस्था छ। यो विषयमा केही भन्नु छ? विश्वासको मत 30 दिनभित्र लिनुपर्ने संवैधानिक प्रावधान अनुसार धारा 102 अनुसार सरकार बने अनुसार यता 76 अब तपाईँहरू काम चलाऊ भन्ने कि नभन्ने भनेर जुन प्रश्न गरेको छ, यसले त तपाईँहरूलाई झन् खुसियाली हड्डी हाँस्या छ होला नि।
छैन। हड्डी किन हाँसेको छैन भने हामीलाई अहिले यो सरकारमा जान न हतारो छ, न हामी सरकारमा जानको निम्ति तयार नै छौँ। यो हामीसँग सरकारको विषय होइन। एक अब हामीले अर्को कुरा चाहिँ के हो त भन्दा अहिले हिजो अदालतको आदेशमा आउँदाखेरि त्यो कुरा त हामीले पहिल्यै भनेका छौँ नि। पहिल्यै के भनेका छौँ भने केपी ओली भनेको यो संविधानलाई नमान्ने एउटा प्रवृत्ति भएको व्यक्ति हो, उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ भनिसकेपछि उहाँले संविधानका धाराहरू चिन्नुहुन्न, उहाँलाई त्यो प्रक्रिया मतलब छैन। त्यसकारण अहिलेको यो संविधानका धाराहरू अनुसार यो प्रक्रिया अनुसार नै मलाई त भन्नुहुन्छ भने संविधानको कुरा छोड्ने हो भने लोकतन्त्र भनेर जो उहाँहरू भन्नुहुन्छ लोकतन्त्रको मूलभूत विषयबाट उहाँहरू च्युत भएर गठबन्धन गर्नुभयो। किनभने संसारमा कहीँ पनि पहिलो र दोस्रो पार्टीबिचको गठबन्धनै हुँदैन, सहकार्य हुँदैन। त्यहीँ यो संविधान विरोधी गठबन्धन गर्नुभयो उहाँहरूले।
नयाँ प्रयोग हो, यसले देशलाई निकास दिन्छ भने के भयो त?
नयाँ गर्ने हो भने त समाजवादमा आउनु पऱ्यो नि त, उल्टो दिशामा तपाईँको षड्यन्त्र गरेर नयाँ प्रयोग त हुँदैन। त्यसकारण यो सरकार नै जुन बनेको छ हाम्रो संविधानको मूल मर्मभन्दा बाहिर बनेको सरकार हो। अनि यसले संविधानका धारा चिन्दैन, चिन्न उसलाई जरुरी हुँदैन। त्यसकारण अहिलेको कुरा गर्ने हो भने त हाम्रो संविधानले स्पष्ट अब राखेको छ कि सरकारमा दल, सरकारभित्र सहभागी कुनै एउटा दलले तपाईँको विश्वासको मत फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ भन्ने स्पष्ट व्यवस्था छ। उहाँले लिनु भएन, यो सरकार त कामचलो सरकारमा परिणत भयो नि। अब
अब तपाईँहरूको भूमिका के हुन्छ त त्यसो भए? वेटिङ गभर्मेन्ट त तपाईँहरू प्रमुख प्रतिपक्षी दल,
होइन, यो सरकार कामचलो सरकार हो, अब नयाँ प्रक्रियामा जानुपर्छ।
त्यो भने के हो?
त्यो त अब अदालतको आदेश त आउन बाँकी नै छ हो। अब हामीले भन्ने हो भने तपाईँको चाहिँ यो सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र अर्को सरकारबाट के अरे चाहिँ बनाउने प्रक्रियामा उहाँहरू अगाडि बढ्दा हुन्छ, उहाँहरूकै गठबन्धन होला, उहाँहरूले सरकार बनाउनु होला। तर अहिले चाहिँ यो प्रक्रियाबाट उहाँहरूले फेरि नयाँ प्रक्रिया सुरुवात गर्नुपर्छ।
माओवादी राष्ट्रवादी हो कि उग्र राष्ट्रवादी हो कि देशभक्ति हो?
माओवादी राष्ट्रवादी शक्ति हो, राष्ट्रियताप्रति वफादार शक्ति हो र राष्ट्रभक्तिभन्दा पनि राष्ट्रप्रति वफादार एउटा शक्ति हो।
राष्ट्र। पछिल्लो समय निकै चर्चा छ नि एउटा लिपुलेख, तपाईँलाई त अझै राम्रोसँग याद छ, नेतृत्व गरेर झन्डा गाड्न गएको हाम्रो रहेछ जमिन।
हो, हाम्रै हो। म तपाईँलाई भन्छु, यो अहिलेको सन्दर्भ र त्यति बेलाको सन्दर्भ ठ्याक्कै मिल्छ। अलिकति म तपाईँलाई पृष्ठभूमि बताउँछु। 72 सालमा त्यत्रो विपत्ति नेपालले झेल्नु पर्यो। वैशाखको चाहिँ 12 गते
12 र 29 गतेको भूकम्प।
29 गतेको भूकम्पबाट थिलो थिलो भएको हाम्रो देश नेपाल। त्यति बेला के थियो त भन्दा भारतीय अहिलेको चाहिँ प्रधानमन्त्री चीन भ्रमण जानुभएको थियो, नरेन्द्र मोदी चीन भ्रमण जानुभएको थियो।
नरेन्द्र मोदी चीन भ्रमण जानुभएको थियो।
त्यो बेला उहाँहरूका विभिन्न सन्धि सम्झौताहरू भए अनि उहाँहरूले त्यति बेला विश्लेषण गर्नुभयो होला सायद यति बेला त नेपाल कमजोर छ, बोल्न पनि सक्दैन, भूकम्पबाट थिलो थिलो बनेको छ, संविधान पनि जारी गर्न सकेका छैनन्, देशमा पुरै अस्थिरता छ हो। त्यस कारणले गर्दा चाहिँ यो अस्थिरताको फाइदा हामीले उठाउनुपर्छ भनेर उहाँहरूले एउटा अप्ठ्यारो बाटो त्यति बेला रोज्नुभयो र त्यति बेला तपाईँको चाहिँ विभिन्न उहाँहरूका सहमति भए, 41वटा बुँदामा सहमति भएको छ। त्यसको 28औँ नम्बर बुँदामा हाम्रो दार्चुला जिल्लाको लिपुलेख भन्ज्याङलाई दुई देशबिचको पारस्परिक नाका बनाउने भनेर उहाँहरूले सम्झौता गर्नुभयो। अब लिपुलेख भन्ज्याङ नेपालको हो, ऐतिहासिक पृष्ठभूमिहरूले त्यो भन्छ, सन्धि सम्झौताहरूले त्यो भन्छ, होइन। अब उहाँहरूले के भन्छ, नेपाललाई जानकारी पनि नदिकन, थाहै नदिकन, नेपालसित कुनै सम्पर्क समन्वय नगरिकन उहाँहरू दुईवटा देश मिलेर हाम्रो देशको भूमिलाई व्यापारिक नाका बनाउने भनेर उहाँहरूले गरिदिनु भयो। अब त्यो कुरा त चुप लाएर बस्न सकिएन नि, सही भएन नि। त्यसपछि त्यति बेला हामीले लिपुलेख जागरण एउटा अभियान भनेर सञ्चालन गरेका थियौँ मेरै नेतृत्वमा। र हामीले साउनको एकदमै वर्षायामको समय थियो त्यति बेला, जेठमा यो सम्झौता भयो। त्यसपछि हामीले तपाईँको चाहिँ असार साउनबाट नै राष्ट्रियता सम्बन्धी एउटा अभियान सञ्चालन गरेर यहाँबाट चितवन हुँदै, बुटोल हुँदै, दाङ हुँदै, नेपालगञ्ज हुँदै, धनगढी हुँदै, डडेलधुरा हुँदै हामी दार्चुलासम्म एउटा जागरण अभियानको रूपमा हामीले सञ्चालन गऱ्यौँ र दार्चुलाबाट पनि फेरि हामीले थप अगाडि बढ्ने निर्णय गऱ्यौँ। अगाडि बढ्दाखेरि हामीसित दुईवटा बाटाहरू थिए। एउटा हामी दार्चुला हुँदै भारतको चाहिँ बाटोबाट जाँदाखेरि चाहिँ हामी गाडीको माध्यमबाट एक दिन
दार्चुला होइन, दार्चुला।
धारचुलाको माध्यमबाट जाँदाखेरि हामी जम्मा 3 दिनमा हामी लिपुलेख पुग्न सक्थ्यौँ। अब यता नेपालको बाटो प्रयोग गर्दा त्यति बेला नेपालको बाटो चाहिँ अप्राय बाटो पहिला धेरै पहिला पुरापूर्वकालमा हाम्रा पुर्खाहरू हिँडेको, तर अहिले चाहिँ धेरै बाटोहरू नभएको त्यो अवस्था रहेछ। अब हाम्रो त्यो दिन 26 गते हामीले त्यहाँ कार्यक्रम राखेका थियौँ साउनको 26 गते नै हाम्रो चाहिँ त्यो सीमा पुलमा विद्यार्थीहरू चाहिँ पारी दार्चुलाबाट धारचुला जाँदाखेरि पुलबाट नै हाम्रो 10 जना विद्यार्थीहरू भारतीय एसएसबीले गिरफ्तार गर्यो। अनि त्यसपछि हामीले उनीहरूसित कुराकानी गऱ्यौँ, वार्ता गऱ्यौँ र उनीहरूलाई छुट्यायौँ र हामीलाई यो बाटो हुँदै जान दिनुहोस् भन्यौँ, उनीहरूले जान दिएनन्। त्यहाँ अवरोध गरिसकेपछि हामीले नेपालको बाटो हुँदै जाने निदो गरेर अनि हामी नेपालमा बाटो खोज्दै बनाउँदै निकै सङ्घर्ष गरेर दुःख गरेर हामीले चाहिँ त्यो अभियान सञ्चालन गरेका थियौँ। र तपाईँको चाहिँ कुल तपाईँको त्यहाँ हेर्ने हो भने कालापानी, लिपुलेख र लिम्पियाधुराको जो क्षेत्रफल छ त्यहाँ अहिले नेपाल त्यति बेला पनि नेपालको उपस्थिति थिएन र त्यो पूर्णतः तपाईँको चाहिँ कालापानीमा ल्याएर 1962देखि नै सेनाहरू ल्याएर राखेको छ भारत पक्षले र तपाईँको त्योभन्दा माथिको लिम्पियाधुरा लिपुलेख क्षेत्र चाहिँ एक हिसाबले भन्यो भने उनीहरूकै अधीनस्थ छ। त्यो चाहिँ अब त्यसको दुई तिनवटा महत्त्व छ। एउटा त्यसको रणनैतिक महत्त्व छ, अर्को त्यसको राजनीतिक महत्त्व छ र अर्को भौगोलिक महत्त्व छ। किनभने यो त्रिदेशीय चाहिँ एउटा सिमाना हो, एकातिर चीन छ, अर्कोतिर भारत छ र अर्को भूमि हाम्रो भनिसकेपछि उहाँहरू जो शक्ति केन्द्रको रूपमा उदयमान हुनुहुन्छ उहाँहरूलाई त्यो तिनैवटै कोणबाट त्यो चीनलाई र भारतलाई चाहिएको छ। सैन्य दृष्टिकोणको हिसाबले पनि उहाँहरूलाई चाहिएको छ, हो त्यो रणनैतिक महत्त्वको क्षेत्र। राजनीतिक हिसाबले पनि उहाँहरू ठुलो शक्ति केन्द्रहरू नेपाललाई म्यानेज गरेर उहाँहरू आफ्नो चाहिँ वर्चस्व कायम गर्न सक्नु चाहनुहुन्छ र भौगोलिक हिसाबले पनि जुन भूगोल त्यो छ त्यो भूगोल चाहिँ एक हिसाबले भन्यो भने उहाँहरूलाई अनुकूल र हामीलाई तपाईँको चाहिँ त्यहाँबाट वञ्चित गर्न खोज्नु भएको छ। त्यसकारण यो कुराको त युवा एउटा विद्यार्थी जति बेला म सङ्गठनको नेतृत्व गरिरहेको थिएँ अखिल क्रान्तिकारीको, त्यो कुरा हामीलाई सही हुन सक्ने भएन र त्यही प्रकारले हामीले अभियान सञ्चालन गरेका थियौँ। र खास गरी त्यति बेलाको त्यो अभियानमा
भनेको त्यो बेलाको एउटा पाटो भयो, अहिले जुन आयो पख्नुहोस् न,
हो त्यही एजेन्डा, हो त्यही एजेन्डा अहिले ठ्याक्कै त्यही एजेन्डा अहिले 10 वर्षपछि फेरि के हो त भन्दा चीनको विदेश मन्त्री अहिले भारत भ्रमण जानुभयो र उहाँले फेरि त्यही अर्को सम्झौता गर्नुभयो, अर्को चाहिँ त सहमति गर्नुभयो, त्यही बुँदालाई टेकेर अब त्यो हिजो सम्झौता भयो कारण भएको थिएन होइन, त्यसको चाहिँ व्यापक हिसाबले त्यति बेला चाहिँ आवाज बुलन्द भयो, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय केन्द्रहरूको चाहिँ ध्यानाकर्षण भयो।
भारत जानुभयो।
त्यस कारण उहाँहरूले त्यो कुरालाई कारण गर्नु भएको थिएन। अब अहिले फेरि के छ त सन्दर्भ भन्दा नरेन्द्र मोदी र चाहिँ तपाईँको चिनिया राष्ट्रपति बिचको भेट हुँदैछ र नेपालका प्रधानमन्त्री पनि त्यहाँ जाने वातावरण पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यही बेला चाहिँ उहाँहरू दुई विदेश मन्त्री बिचले उहाँहरूले फेरि त्यो कुरालाई, त्यही एजेन्डालाई, त्यही पुरो एजेन्डा हो लिपुलेख भन्ज्याङलाई एउटा चाहिँ व्यापारिक नाका केन्द्रको रूपमा विकास गरेर अगाडि लाने भन्ने उहाँहरूले सम्झौता गर्नुभयो। त्यही कुरा फेरि अहिले दोहोऱ्याएर सम्झौता गर्नुभयो। यसलाई कार्यान्वयनको दिशामा लैजाने गरी उहाँहरूले अहिले अगाडि बढ्नु भएको छ।
अब गर्ने के त त्यसो भए?
अब गर्ने भनेको के हो त भन्दा एक, यो हाम्रो राष्ट्रियतामाथिको सार्वभौम, हामी जो भन्छौँ सार्वभौम नेपालमाथिको हस्तक्षेप हो, हमला हो। उहाँहरूको यो हाम्रो चाहिँ जुन हाम्रो चाहिँ पञ्चशीलको सिद्धान्त छ त्यसको विरुद्धमा छ यो। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले राष्ट्रियतामाथि धावा बोलेको हो। म भन्छु हो हो हो
जमिन हाम्रो, पर्खनुहोस् न, धावा बोले ठिक छ, जमिन हाम्रो हो, तपाईँले लगाएको त्यो लोगो छ नि, त्यसमा पनि चुच्चे नक्सा छ, कालापानी लिम्पियाधुरा लिपुलेख छ त्यसमा, होइन?
हो छ, हजुर हो,
छ होइन? अब विद्यार्थीले पढ्ने किताबमा छ छैन मलाई थाहा छैन, जानकारी छैन, पर्खनुहोस् है, मलाई जानकारी छैन भनिराखेको छु मैले।
छैन, हजुर
लगाएर त हिँड्नु भएको छ, नेपालमा हाम्रो हो नि, त्यो चुच्चो परेको ठाउँ पनि हाम्रै हो नि, होइन?
हो हो
तपाईँहरू त सबै राजनीतिक दल, राष्ट्रवादी दलहरू, राष्ट्रिय स्वाभिमानमा बाँचेको दलहरू, जनतालाई पनि त्यही अनुसार चल्नुपर्छ भन्ने, जनतालाई भन्ने, आफूलाई यो बुढापाकाले भन्छन् नि मुसो मुन्द्रे, मुसो मुन्द्रे के अलिक ठुला मान्छे देख्ने बित्तिकै यसो गरेर बस्ने, लुसुक्क पर्ने, रुजेको बिरालो जस्तो, होइन?
हजुर, त्यो छैन, होइन होइन, हाम्रो नेपालको पढ्नु पर्नु, नेपालको पढ्नु पर्नु
अब त्यसो भए तपाईँहरूको भूमिका के हो? जमिन ल्याउनु भयो नक्सामा, आधिकारिक रूपमा उपभोग भोग चलन गर्न पाउने परिवेश निर्माण गर्न पर्ने अवस्थामा दुई ठुला शक्तिले थाहै नदिइकन सम्झौता गर्छन् अनि तपाईँहरू संसद र बाहिर कुर्लिनुहुन्छ।
हो,
यसै गरेर विदेश नीति चल्छ, यसै गरेर कूटनीति चल्छ।
चल्दैन चल्दैन, होइन, हामीले त्यसरी चल्दैन भनेका छौँ।
तपाईँहरूको क्षमता यही हो।
त्यस कारण म तपाईँलाई भन्छु पख्नु, किन किन भनेको छैन?
तपाईँ प्रतिपक्ष भएर भनेको थियो, जिम्मेवारी हो कि होइन?
हिजोदेखि लड्दै आएको, राष्ट्रियता बारेमा लड्दै आएको एउटा शक्ति हो। तपाईँका देशका कुनै पनि सिमाना मिचिँदाखेरि त्यहाँ हाम्रो उपस्थिति छ। तपाईँको चाहिँ चाहे तराईको भूभाग होस्, किन पढ्नु पर्नुहोस्, पढ्नु पर्नु, पढ्नुहोस्,
अनि फिर्ता पनि आएको छ होइन? फिर्ता पनि आएको छ। कालापानी लिपुलेख त फिर्ता आयो नक्सामा, सुस्ताको जमिन पनि फिर्ता आएको छ होला होइन?
पढ्नु, म भन्दैछु,
उता उता कता कञ्चनपुरतिरको पनि आएको छ होला होइन? मान्छे पनि मारिया छैनन् होला।
म भन्छु,
यो सबै फेरिस्त बताउन भनेको तपाईँहरू कुवाको भ्याउतो जस्तो देशभित्र उफ्रनुहुन्छ, लड्नुहुन्छ, अस्थिरता पैदा गर्नुहुन्छ तपाईँहरू। मैले फेरि तपाईँहरू भनेको समग्र दलहरू, नेतृत्वलाई मैले प्रश्न गरिराखेको छु। जनता उठ्छ, ए गरम गरम भन्छ, तर तपाईँहरू कता के गर्नुहुन्छ भने कम्प्रोमाइजिङमा जानुहुन्छ। जुन कम्प्रोमाइजिङले गर्दाखेरि परिस्थिति के भयो भने हामी हेपिन थाल्यौँ। हामी स्वाधीन हो, हामी सार्वभौम हो, हामी सार्वभौम राष्ट्र हो।
हामी
यही परिवेशले देखाउँछ सार्वभौम स्वाधीनता, राष्ट्रियता यही हो। राजनीति कहाँ गर्नु भएको छ तपाईँहरूले?
पढ्नुहोस्, राजनीति नेपालको यो राष्ट्रियतामाथि तपाईँले नेपालको इतिहास हेर्नु भने नेपालीहरू जहिले पनि राष्ट्रियताप्रति एकदम वफादार छन् र जिम्मेवार छन्। त्यो तपाईँले पढ्नु पढ्नु हो हो, जनता सचेत भइसकेपछि नेतृत्वले गद्दार गर्यो भने त्यो नेतृत्वलाई घोक्रेठ्याक लाएर राष्ट्रियता जोगाउन सक्छन् भन्ने कुराको उदाहरण देखाउनको निम्ति त्यति बेला हामीले त्यो अभियान सञ्चालन गरेको हो।
जनता वफादार छन्, जिम्मेवार छन्, नेतृत्व जिम्मेवार जवाबदेही भएन।
अहिले पनि हामी भनिराखेका छौँ यो सम्झौता गलत छ, यो सम्झौता नेपाललाई बाइपास गरेर गरेको सम्झौतालाई कारण गर्न दिनु हुँदैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी हिजो हाम्रो थियो र फेरि हामीले त्यसलाई चाहिँ संसदबाट त्यो कुरा हामीले एउटा प्रकारले सर्वसम्मत ढङ्गले पास गऱ्यौँ र त्यसलाई त्यो नक्सामा पनि हामीले हिजो जुन प्रकारको नक्सा थियो त्यो नक्सा पुरानै नक्सामा जतिबेला ब्रिटिसहरूसित हाम्रो सम्झौता भएको थियो त्यो ब्रिटिसहरूसित सम्झौता हुँदाखेरि काली नदी पारी नेपालको भूभाग भन्ने जो थियो बराबर यहाँ होइन, यहाँ होइन
छोड्नुहोस्, यहाँ बोलेर हुनेवाला छैन, यहाँ बोलेर हुनेवालै छैन। पख्नुहोस् न, जनताले धेरै बुझिसके। अब मलाई बताउनुहोस्, यो बेलामा तपाईँहरू विवाद गर्ने कि सबै दलहरू र नेतृत्व एक ठाउँमा बसेर कूटनीतिक माध्यमबाट, क्षमता त छैन, हामी लड्न त सक्दैनौँ, मान्छे एक इन्चीका लागि लड्छ देशहरू होइन, हामी त त्यत्रो जमिन छ, क्याप्चर भइसकेको अवस्था छ, हामी जाने ठाउँ छैन। 74को निर्वाचन, 79को निर्वाचन, त्यहाँका जनताले त रासन कार्ड लिएर बसेका छन्, नेपाली हौँ भनेर त भनेका छैनन् होइन?
छन् नेपाली भन्छ ब्यासी, गुन्जी, कुटी, कालापानी क्षेत्रमा नेपालीहरू छन्।
पर्खनुहोस् है, भन्छन् छन्
हिजो पनि तिरोतिरको हो, ती आज पनि रासन कार्ड पढ्नु पर्यो।
होइन?
म भन्छु पढाउनु
उहाँहरूलाई पर्खनुहोस् न, उहाँहरूलाई भोटिङ राइट्स दिनुभएको छ, भोटिङ गराउनु भयो तपाईँहरूले?
कुटीमा नेपाल सरकारको कुनै प्रतिनिधि त्यहाँ उठेको छ?
पढ्नुहोस्, हाम्रा होइन पढ्नु न, हाम्रा तपाईँले सीमा सम्बन्धी विज्ञहरूलाई सोध्नुहोस्, त्यो हाम्रो क्षेत्रफलको हिसाबले त्यहाँ भएका बस्तीको जनगणनाको सबै
पख्नुहोस् न, अहिले पर्खनुहोस्, तपाईँ जसरी बोल्दै हुनुहुन्छ यो बोल्ने कुरा भयो। मैले व्यवहार पर्खनुहोस् न, व्यवहार त चुच्चे नक्सा आयो, त्यहाँको मान्छे व्यवहार त नेपाल सरकारको मातहतमा रहेर नेपाल सरकारको नियम कानुनमा बसेर काम गरेको, नेपाल सरकारको उपस्थिति रहेको, त्यहाँ नेपाल सरकारको स्थानीय तह रहेको, त्यहाँ स्थानीय सरकार रहेको अवस्था छ भनेर सोधे मैले।
त्यति बेला पनि हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 त्यो पर्छ। अहिले पनि हामी त्यो यसमा स्पष्ट छौँ होइन। अहिले त्यसमा हाम्रो दार्चुला जिल्लालाई
यो प्रमाणतिर नजाऊ, मैले इन प्र्याक्टिकल्ली हेर्न खोजे।
तर प्र्याक्टिकलकै कुरा गर्छु म। जति बेला चीन र भारत बिचको युद्ध भयो र त्यसपछि उनीहरूले सम्झौता गरे, पर्नु त्यो सम्झौता गरिसकेपछि कालापानी क्षेत्रमा ल्याएर भारतीय एसएसबी राखिसकेपछि त्यसपछि ती क्षेत्रहरू के हो त भन्दा उनीहरूको अधीनस्थ भए, त्यहाँ नेपालको उपस्थिति कमजोर भयो।
यो इतिहास भयो, तर अहिले वर्तमान परिवेश।
त्यही कुरा त विगतदेखि उठिराखेको छ त।
अब त्यसो भए यसलाई समाधान गर्ने कसरी त? तपाईँहरू एक्लै अर्कोलाई धारे हात लगाउने कि बल्ल खाइस भन्ने कि यसलाई सुरक्षित अवतरण गराउने भूमिका त तपाईँहरूको हुन्छ।
समाधान गर्ने भनेको एउटा यसको समाधान भनेको चाहिँ कूटनीतिक पहल मार्फत नै हाम्रा छिमेकी देशहरूसित यो सम्झौतालाई रद्द गराउने र यदि त्यो पारस्परिक नाकाको रूपमा विकास गर्ने हो भने नेपाल सहितको उपस्थितिमा नेपालको सहमतिमा उहाँहरूले अब अहिले पनि त्यो बाटो त मानसरोवर जानको निम्ति इन्डियाले प्रयोग गरिराखेको छ, त्यस कारण चाहिँ उहाँहरूलाई त्यो बाटो प्रयोग गरेर दिन सन्दर्भमा चाहिँ कतिपय नाकाहरूमा त्यस्ता सम्झौताहरू भएका छन्। त्यो चाहिँ
भनेको नेपाललाई उपस्थिति गराएनौ त्यही भएर हाम्रो विरोध हो, नेपालले पनि साइन गर्यो भने हामीले दिन्छौँ भन्न खोज्या हो।
होइन होइन होइन, जमिन दिने त कुरै नगरौँ न भने उहाँहरूलाई त्यो बाटो त्यो नाका चाहिएको हो भने पनि हाम्रो त्यो देश हाम्रो भूमि हो नि त, हाम्रो माटो हो, हाम्रो माटोबाट उहाँहरूलाई फेरि हामी यहाँ पर्खाल लाउँछौँ, तपाईँहरूलाई त्यहाँ हिँड्न दिँदैनौँ, नाका प्रयोग गर्नु हुँदैन त भनेको छैन। कतिपय नाकाहरू त हामीले प्रयोग गरिराखेका छौँ। त्यो त नेपालको भूमि प्रयोग गर्ने हो भने त नेपाललाई पनि फाइदा हुने गरी नेपालले उपयोग गर्न उहाँहरूलाई दिन सक्छ। दिने भनेको भूमि दिने भने होइन कि बाटो दिन सक्छ नि, नाका दिन सक्छ नि त, त्यस्तो कुराहरू त हुन सक्छ नि, तर भूमि दिन सक्दैन, एक इन्च पनि दिन सक्दैन।
सहजता गरिदिन सक्छ, सहजीकरण गरिदिन सक्छ भनेको यही बुझेरै भारत र चीनले सम्झौता गरे।
अहिलेसम्म तपाईँको चाहिँ होइन, हेपेर बुझेर होइन। अहिले पनि नेपाल कमजोर छ, अहिले पनि किन सक्दैन?
हेपेर नभन्नुहोस् न, तपाईँहरू सक्दै सक्नुहुन्न त।
लडेरै आएको त हो नेपालीहरू, पुर्खाहरूको त इतिहास छैन, भोलि पनि लड्छ नि नेपालीहरू।
विगतको इतिहास र वर्तमान फरक छ, धेरै फरक भइसक्यो।
वर्तमान पनि लड्छ, लड्छ, सरकारले नलडेर हुन्छ, जनता लड्छ नि, हामी लड्छौँ नि।
मुखले लडेर हुन्छ, कोठाभित्र उफ्रिएर हुन्छ र बाथरुममा उफ्रिएर हुन्छ र बाहिर गएर मान्छेलाई सम्झाउन सक्न पर्यो नि।
होइन होइन, कहाँ कोठाभित्र होइन।
मैले भनेको कूटनीतिको कुरा, विदेश नीतिको कुरा भनेको हामी यहाँनिर फेलियर छौँ हो।
हो, कूटनैतिक हिसाबले सुन्नु न, कूटनैतिक हिसाबले पनि विदेश नीतिका हिसाबले पनि सरकारले पहल कदमी उठाउँदाखेरि ऐतिहासिक तथ्य प्रमाणहरूले यो भूमि हाम्रो हो, यो समाधान गर्नुपर्छ।
भनेको यो समाधान होला त त्यसो भए?
यदि समाधान भएन भने त्यसले राष्ट्रियता सम्बन्धी यसको ठुलो आन्दोलन र ठुलो चाहिँ जोखिम।
आन्दोलनको कुरा नगर्नुहोस् न, यो बेला त तपाईँहरू सबै मिल्ने हो नि त। चुच्चे नक्सा सबै मिलेर बनाएको होइन, पास गरेको होइन।
अब त्यो हेरेर बाँकी छ। म तपाईँलाई अलिकति भनौँ, हाम्रो प्रधानमन्त्री चीनमा जाँदै हुनुहुन्छ, भारत पनि जाँदै हुनुहुन्छ, दुइटै देशका तिनटै देशका प्रधानमन्त्रीहरूको बिचमा भेटघाट, राष्ट्रपति र प्रधानमन्त्री बिचमा भेटघाट हुँदैछ।
भारत पनि जाँदै हुनुहुन्छ। अह अह
अब प्रधानमन्त्रीज्यूले वार्ता गरेर उहाँहरूले चाहिँ कुराकानी गरेर यो समस्याको हल गर्नुपर्छ एक, किनभने चुच्चे नक्सा बनाउनको निम्ति उहाँले भूमिका खेल्नुभयो, तर पछि त्यसलाई पाठ्यक्रमको रूपमा विकास गरेर अरू कुराहरूमा चाहिँ उहाँहरूले फेरि त्यसमा शङ्का छ, उहाँको राष्ट्रवाद खोक्रो राष्ट्रवाद हो कि के हो त्यो भोलिका दिनमा प्रश्न होला। त्यस कारणले गर्दा चाहिँ अब यति बेला अझ तपाईँले भने जस्तो हामी लड्नुभन्दा पनि सरकारले कूटनैतिक ढङ्गले यसको पहल गर्ने र हाम्रो भूमि फिर्ता ल्याउने र त्यो नाका उहाँहरूले दुई देशले समझदारी गरेर प्रयोग गर्न दिनु हुँदैन, त्यसलाई बन्द गर्नुपर्छ र त्यो भूमि हामीले फिर्ता ल्याउनुपर्छ।
अह अह
कुरा त्यति मात्रै हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका बागमती प्रदेश सांसद, माओवादी केन्द्रका प्रमुख सचेतक, नेकपा माओवादी केन्द्रका विपक्षी दलका नेता, केन्द्रीय सदस्य रत्नप्रसाद ढकाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।